म चाहिँ आज कलेजबाट छिटो छिटो गाडी चढेर घरमा गएर होमवर्क गर्नुपर्छ भनेर आउँदै थिएँ। सात दो बाटोको जाममा पो पर्यो। अरू बेला त एकछिनमै जाम खुल्थ्यो, आज त के भयो 10 मिनट जति नै जाममा बस्नु पर्यो। बल्ल बल्ल जाम खुलेर घरतिर आए। घरमा आउने बित्तिकै म चाहिँ खाना नखाएर होमवर्क सघाउनु पर्छ भनेर होमवर्क गर्नु लागेको थिएँ। लास्टमा त घरमा त बत्ती पो गएको रहेछ। आफू फेरि नेटमा होमवर्क नहेरिकन हातबाट पेनै चल्दैन। त्यसपछि म चाहिँ खाना खाएर आजको दिन कसरी कटाउने भनेर सोच्दै बसेँ। सोच्दा सोच्दा म त त्यहीँ पो निदाएछु। अनि झारक झुरुक उठेर म चाहिँ बेलुकातिर तेक्वान्दो खेल्नु साथीसँग दोजाङतिर गएँ। जाँदै थिएँ बाटोमा त सब्सक्राइबरहरू पो भेट भइरा। अनि हल्का कुराकानी गरे। अरू सब्सक्राइबरहरू चाहिँ लजाएर टाढैबाट हाई मात्र गरिरहेको थियो। ट्याक्क लाएर दोजाङमा पुगियो। अनि गुरु नआउन्जेलसम्म सिनियरहरूले वार्मअप गराउनु भयो। आज फेरि साथीको बर्थडे रहेछ, त्यही भएर सबैजनालाई चक्लेट बाँडिरहेको थियो। अनि ट्याक्क लाएर गुरुले साथीलाई चक्लेट खुवाइदिनु भयो। त्यसपछि मैले नि ह्याप्पी बर्थडे भने अनि गिफ्ट चाहिँ ठुलो भएर दिन्छु भनेर चक्लेट खाएँ। यहाँ फेरि भाइहरू भिडियो बनाउनु पर्यो भनेर किकहरू देखाइरहेको थियो।